दाइ, चियासँग एउटा टफ पनि पफ पनि दिन्न। दाइ यार, कस्तो खोकी भइरहेको छ चिसोले गर्दा। टफ सिरप ए कफ सिरप दिन्न। ए दाइ यार, लास्टै कमजोर भयो क्या, अलिक बलियो हुनु पर्यो, टफ हुनु पर्यो क्या दाइ।
ओ दाइ, अघिदेखि हेरिरहेको छु हजुरको टफका टफ चलिरहेको, के हो पारा?
टफै त चलिरहेछ भाइ। यस गाइस, सो आज टफै टफ छ, तपाईँले सुन्नुभयो होला टफ टफ टफ। त आज हामीले भिडियो ल्याएका छौँ ओन्ली टफ ल्यापटप। के टफ हो त खोलिदिइहालौँ, सबै अनबक्सिङ गर्ने हो र बसिराख्नु होला भिडियोमा र सब्सक्राइब ठोकिदिनु होला। आज टफको मात्र अनबक्सिङ गर्ने हो, कति टफ बोल्या, खोल्नुहोस् दाइ टफ। सो फर्स्टमा म खोल्न गइरहेको छु आसुसको टफ A15। अब फर्स्ट टाइम ल्यापटप किन्दै हुनुहुन्छ भने यो टफ भनेको के हो, कुनै नयाँ ब्रान्ड हो कि को होइन, यो चाहिँ आसुसले लिएर आएको छ आफ्नो गेमिङ सेगमेन्टमा हो आसुस टफ भनेको चाहिँ। सो टफमा पनि दुईटा सेगमेन्ट छ, एउटा F15 भन्ने छ र एउटा A15 छ। त्यसमा के कन्फ्युजन छ, अब कतिलाई थाहा हुँदैन F र A के हो भन्ने चाहिँ। सो आसुसको टफ F15 if तपाईँ हेर्नु भएको छ भने F15 भनेको इन्टेलवाला हो र A15 भनेको राइजन सिरिजमा हो। सो दुईटा सेगमेन्ट छ, त्यसमा कन्फ्युज नहुनु होला। सो फर्स्टमा म चाहिँ कुन खोल्न गइरहेको छु, आसुसको टफ A15। A15 भनेको राइजन सिरिजवाला। सो खोलिदिइहालौँ। सो टफ हेरिहालौँ के छ कस्तो छ प्याकेजिङ। यहाँ खोल्न बित्तिकै यस्तो टफको एउटा लोगो डिजाइन छ, ठिक छ, मेनुअल आउँछ, साइड लगाइदिउँ र ल्यापटपलाई पहिला साइड राखौँ। एन्ड के के आउँछ त भित्रहरू। सो यहाँ एउटा आउँछ चार्जर, टफको चार्जर, आसुसको 150 वाटको राउन्ड पिनमा चार्जर आउँछ। यतापट्टि के छ त, सो यतापट्टि आउँछ एउटा पावर केबल। हाम्रो मेन रिभ्यू भन्दा अनबक्सिङ भिडियो हुन्छ। मार्केटमा कुनै कुरा नयाँ आयो भने फोरटेकले सबभन्दा पहिला ल्याएर तपाईँलाई देखाउँछ। इफ तपाईँ नयाँ हुनुहुन्छ, ल्यापटप किन्दै हुनुहुन्छ भने ओल्ड ल्यापटप नकिन्नुहोस्। यस्तो होइन फेरि ओल्ड नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। ओल्ड भनेको 10 जेन तल नजानु होला। अब 12 जेन कसैको बजेट कम छ भने कमवाला पनि किन्न सक्नुहुन्छ, तर कतिको के हुन्छ भने चाहिँ हामीले रिभ्यू गरेन जस्तो हुन्छ। सो रिभ्यू अब हामीले नचलाएपछि कसरी रिभ्यू गर्ने, झुटमुटको कुरा गर्न मिलेन। यस कस्टमरको हामीले रिभ्यू सुनेर चाहिँ तपाईँलाई भन्छौँ यो ल्यापटप कस्तो चलाएको छ, यो कस्तो चलाएर यसमा के प्रब्लम छ, त्यो चाहिँ सबभन्दा बेसी हामीलाई थाहा हुन्छ। त्यो फेरि इगो होइन नि। सो त्यो चाहिँ हामीलाई नर्मली अब थाहा भइहाल्छ नि, जस्तो एसरको नाइट्रोमा कुन चाहिँमा बेसी प्रब्लम आएको छ, कुन चाहिँमा कम प्रब्लम आएको छ, त्यस्तै हामीलाई थाहा हुन्छ। हामीले त्यो डाटा अनुसार चाहिँ हामीले भन्न सक्छौँ द्याट कुनमा कति प्रब्लम छ। तर कतिले भन्छ दाइ यार रिभ्यू भिडियो होइन नि तपाईँको त यार, खालि अनबक्सिङ गर्नु भएको छ, देखाउनु भएको छ। सो हामीले नयाँ ल्यापटप आएपछि तपाईँलाई इन्ट्रोड्युस गर्ने हो, तर युज चाहिँ हामीले गर्दैनौँ। सो त्यसमा चाहिँ के भन्नु, ल्यापटप यो चाहिँ आसुसको टफ A15 मा राइजन 5 को 7000 सिरिज। यस गाइस, 7000 सिरिज भनेको it's equivalent to 13 जेन, जस्तो इन्टेलको 13 जेन हुन्छ त्यस्तै कम्पेयर गर्ने हो भने यसको 7000 सिरिज। सो कुन इयरमा बनेको छ त्यो हेरिहालौँ। यहाँ पछाडि म्यानुफ्याक्चरिङ डेट हुन्छ 2024 मै मेड हो। सो म्यानुफ्याक्चरिङ 2024 को हो। राइजन 5 को 7000 सिरिजमा प्लास्टिक बिल्ड नै हो, but look is like exactly gaming look हो। यहाँ हेर्न सक्नुहुन्छ, हेर्न बित्तिकै गेमिङ खालको देख्छ, पुरा अङ्कवाला। सो यसमा अर्को मैले के राम्रो कुरा देखिरहेको छु भने चाहिँ RGB keyboard यसमा छ, चारवटा कलर बल्नेवाला किबोर्ड छ। र डिस्प्लेको कुरा गर्ने हो भने 15.6 इन्चको डिस्प्ले, 144 हर्जको डिस्प्ले यसमा छ। अब यो पनि भयो। प्रोसेसर राइजन 5 7000 सिरिजको 6 कोर 12 थ्रेडवाला यसमा प्रोसेसर हुन्छ। र अब र्यामको कुरा गरिदिउँ। र्याम यसमा छ DDR5 8 GB को र्याम, तपाईँले थपेर 32 GB सम्म पनि लान सक्नुहुन्छ। 8 GB RAM यसमा आएको छ र 512 GB को SSD पनि छ। ग्राफिक कुन RTX 2050 को 4 GB graphic card. So budget अहिले एन्डमा भन्ने हो, सो बसिराख्नु होला, बजेट पनि भन्छु, एकदम दामी प्राइस दिन्छु, मार्केटको बेस्ट प्राइस फोरटेकले दिन्छ। र ल्यापटप किन्दा के के आउँछ, bag, wireless keyboard, mouse, headphone सबै कुरा आउँछ, की प्रोटेक्टरहरू, ढुक्क हुनुहोस्, माउस प्याड पनि आउँछ, माउस पनि आउँछ। सो पोर्ट पनि के के आउँछ, कतिको हुन्छ हेर्नु। सो यसमा ल्यान पोर्ट पनि छ, USB पनि छ, दुईटा HDMI छ, टाइप C छ, अडियो पोर्ट र चार्जिङ पोर्ट छ। यतापट्टि एउटा सिङ्गल USB मा र यता लक छ, यसलाई ल्यापटपलाई लक पनि गर्न सक्नुहुन्छ। अफिसमा हुनुहुन्छ भने चोरी हुनबाट पनि जोगाउन सक्नुहुन्छ। भ्यान्ट्स एकदम दामी छ, पछाडि गेमिङ लुकमै भाइब्समा छ, हेर्न सक्नुहुन्छ, दुईटा भ्यान्ट्स छ र बिल्ड क्वालिटी त दामी नै हुन्छ, टफको जहिले पनि टफै हुन्छ। सो पछाडिपट्टि फुल्ली भेन्टिलेटेड हो, साइडमा एक्जस्ट छ, यता पनि यता एक्जस्ट छैन। सो ठिक छ, अल ओभर राम्रो छ, लुक वाइज पनि दामी छ। कसैलाई कम बजेटमा 1 लाख तल गेमिङ ल्यापटप चाहिन्छ भने आसुस टफलाई सम्झिन सक्नुहुन्छ, राम्रो छ ल्यापटप। सो अब यसलाई म साइड राख्छु र अर्को खोलिदिउँ, अर्को एउटा यो चाहिँ कुन हो? ग्राफिक 3050। अरू स्पेक सेम हो, ग्राफिक चाहिँ 3050 वाला छ। सो यसको लुक पनि हेरिदिउँ कस्तो छ। एक्ज्याक्ट मोडल कुन हो? FF506N भन्ने एक्ज्याक्ट मोडल हो। कसैलाई नेटमा गएर अझ डिप फिचर हेर्नु मन छ भने पनि हेर्न सक्नुहुन्छ। सो 3050 वालाको प्याकिङ पनि सेम छ। सो यसलाई 3050 लाई हामीले अब एकछिन साइड लगाऊँ। यहाँ पावर केबल एउटा छ र यतापट्टि चार्जर कति वाटको छ यो पनि हेरिहालौँ। यसमा छ 180 वाटको चार्जर, 180 वाटको। अघिकोमा थियो 2050 मा 150 वाटको चार्जर। सो यो एउटा डिफरेन्स चाहिँ भयो, किनभने ग्राफिक 3050 भयो। सो चार्जर अफकोर्स थोरै हाई पावर हुन्छ। सो कागजपत्रहरूलाई त अब हामीले केही हेर्नु परेन, यसलाई पनि साइड लगाइदिउँ। ल्यापटप हेरौँ कस्तो छ त लुक। सो यो टफको आयो A15 3050 मा लुक के छ? Everything is same I think. So यसमा ग्राफिक चाहिँ डिफरेन्स भयो, त्यति मात्र डिफरेन्स हो है गाइस। सो किबोर्ड पनि दुईटाकै सेम छ, RGB बल्ने हो, चारवटा कलर नै हो, डिस्प्ले 144 हर्ट्जको यो। बट यसमा डिफरेन्स चाहिँ के हो, यो चाहिँ ग्राफिक 2050 4GB छ भने यो 3050 को 4GB graphic कार्डै छ। ग्राफिकको वाट थोरै डिफरेन्स हुन्छ। सो चार्जर पनि वाट अघि डिफरेन्स थियो, त्यसमा 150 वाट हो भने यसमा 180 वाट छ। अफकोर्स प्राइस डिफरेन्स हुन्छ ग्राफिकले गर्दाखेरि। अब प्राइसको कुरा गरिदिउँ, यो दुईटाको प्राइसको कुरा गरौँ पहिला। सो 2050 वाला फोरटेकले तपाईँलाई कतिमा दिन्छ? यस गाइस, फोरटेकले दिन्छ ओन्ली 92,000। बेस्ट अफर हो गाइस, 92,000 मा दिन्छ 2050 वाला। र 3050 वाला तपाईँलाई आयो 1,03,000 मा, 1,03,000 मा आयो 3050 ग्राफिक वाला। सो यो दुईटा भयो टफ A15 मा Ryzen 5 वाला। सो अब दुईटा फेरि खोलिदिउँ Ryzen 7 वाला। सो त्यो पनि खोलिदिउँ, लुक हेरौँ कस्तो छ। र लास्टमा एउटा इन्टेलको पनि छ F15, त्यो पनि खोल्छु। सो सब्सक्राइब गाइस, सब्सक्राइब ठोकिदिनु होला। तपाईँ नकिने पनि एटलिस्ट नलेज हुन्छ मार्केटमा ल्यापटप कुन नयाँ आइरहेछ। सो त्यसको लागि भए पनि तपाईँ पनि सब्सक्राइब गर्नु होला, तपाईँको छोराछोरीलाई पनि सब्सक्राइब गर्न लाउनु होला र छोराछोरी हेर्दै हुनुहुन्छ भने आमा बुवालाई पनि सब्सक्राइब गर्न लाउनु होला। केही न केही ल्यापटपको नलेज पक्कै पनि फोरटेकले दिनुवाला छ यो भिडियोहरू मार्फत। सो नेक्स्ट खोलिदिउँ Ryzen 7 वाला। सो अर्को दुईटा ल्यापटप हाम्रो टेबलमा आइसकेका छ। यो चाहिँ कुन आसुसको टफ A15 मै बट दुईटै Ryzen 7 मा। सो के डिफरेन्स छ हेरिहालौँ। मेरो विचारमा चाहिँ ग्राफिककै डिफरेन्स होला, लुक चाहिँ मैले मोडल अनुसार सबैको सेमै लाग्यो गाइस। यो पनि A15 FA506N model हो दुईटै। सो खोलिदिउँ, लुक त हेर्नै पर्यो, सेम भए पनि के छ त स्पेकको कुरा गरौँला। सो हेरौँ कस्तो छ लुक, खोलिदिउँ।
क्या बात है सर।
सो दुईटै हाम्रो टेबलमा आइसकेको छ टफ Ryzen 7 वाला। यसको पनि लुक सेम छ जुन अघि Ryzen 5 को हेर्नु भएको थियो, बट प्रोसेसर डिफरेन्स छ। सो Ryzen 7 को 7000 सिरिजको प्रोसेसर छ, अघिको Ryzen 5 थियो, त्यसको चाहिँ Ryzen को 7535HS processor हो। त्यसमा चाहिँ कुन छ भने चाहिँ 7435HS processor यसमा छ। सो यसमा अर्को एउटा स्पेसल के छ भने चाहिँ 2 सालको हार्डवेयर वारेन्टी पनि छ यो Ryzen 7 मा, र 2 सालको सफ्टवेयर वारेन्टी पनि छ। सो त्यो पनि राम्रो कुरा हो, वारेन्टी धेरै भयो, प्राइस बढेको छैन, प्राइस चाहिँ बेस्ट प्राइस नै पाउनुहुन्छ। ओके, सो फर्स्टमा यसको कुरा गरिदिउँ। यसमा प्रोसेसर छ Ryzen 7 को 7435HS processor with 16 GB RAM, DDR5 को 16 GB को RAM छ, 512 को SSD छ र ग्राफिक कुन छ RTX 2050 मा। Ryzen 7 मा 2050 र यता जुन छ सेम स्पेकमा RTX 3050 4GB पहिले बनेको छ। यहाँ सिरिज पनि हेरिदिइहालौँ, म्यानुफ्याक्चरिङ छ 2024-5, एकदमै लेटेस्ट नयाँ आएको ल्यापटप छ टफमा Ryzen 7 वाला, 2 साल वारेन्टी। यस गाइस, अरू सबै फिचर सेम छ जुन अघि तपाईँलाई मैले देखाएको छु, पोर्ट्सदेखि लिएर किबोर्डहरू। यसमा चाहिँ इङ्ग्लिस लेआउट छ दुईटाकै, यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस लेआउट नै हो यसको पनि। सो यता पनि इङ्ग्लिस लेआउटमै किबोर्ड छ। हामीसँग तपाईँ if laptop किन्दै हुनुहुन्छ भने हामीले माइक्रोसफ्ट अफिस र विन्डोज प्रोफेसनल जेन्युन वाला की तपाईँलाई 50% डिस्काउन्टमा अभाइलेबल गराउँछौँ कीहरू है। सो टफको दुइटै तपाईँको लाइक प्राइस कति छ त यो 2050 को तपाईँले पाउनुहुन्छ, फोरटेकले दिन्छ एकदमै बेस्ट प्राइस ओन्ली 1,20,000, 1,20,000 मा आयो। र अर्को आयो तपाईँलाई 1,30,000 मा, 10,000 को डिफरेन्स छ। सो दुइटै टफ दामी छ। गेमिङ लुकमा चाहियो भने यो एकदमै राम्रो छ, टफ is always good. मेरो चाहिँ वान अफ the favourite हो हैन, टफ सिरिजवाला चाहिँ मलाई एकदम मनपर्छ। लाइक लुक थोरै अट्र्याक्टिभ हुन्छ क्या यिनीहरूको, गेमिङ अलि बोल्नुभन्दा आएर हेर्नु होला, फोरटेकमा भिजिट गरेर हेर्नु होला, दुइटै राम्रो छ ल्यापटप टफवाला। सो सब्सक्राइब गरिदिनु होला गाइस। सो नेक्स्ट हेरिदिउँ टफ F15 वाला इन्टेल वाला, त्यसको लुक कस्तो छ? इन्टेल वालाको केही त डिफरेन्स हुन्छ होला यो भन्दा, यही हेर्दा हेर्दा मोनोटोनस भयो होला। सो त्यो पनि खोलिदिइहालौँ टफ i5 वाला। सो इन्टेल वाला खोलिदिइहालौँ, के चाहिँ स्पेक यसमा। सो यहाँ खोल्दाखेरि स्टिकर आएको छ यसमा चाहिँ। सो स्टिकरहरू तपाईँले टाल्न सक्नुहुन्छ, टन्न स्टिकरहरू छ माथि हुन्छ नि, केटाहरूलाई बेसी लाइक अट्र्याक्ट गर्छ यस्तो कुराहरू भन्छ। सो यो चाहिँ ल्यापटप F15 वाला, यसको लुक चाहिँ केही डिफरेन्स हो जस्तो मलाई लाग्छ। सो सुरुमा यसको चार्जर हेरिहालौँ, चार्जर कति वाटको छ त यसमा छ 1, ओके 200 वाटको चार्जर यसमा छ। सो ग्राफिक यसमा अझ राम्रो छ। सो त्यो पनि ठिक हो, 200 वाटको चार्जर राम्रो त्यो कुरा। सो यसलाई साइड लगाइदिउँ। ओके, सो खोलिदिइहालौँ हो। यो चाहिँ इन्टेलको लुक है गाइस, लोगो उठेको छ 3D मा, सिम्पलमा राम्रो छ। यो पनि इन्टेलमा, बट यसको पर्फर्मेन्स थोरै बेटर जस्तो छ है गाइस। यो किन बेटर भन्छु म चाहिँ अब अहिले कुरा गर्छु। सो डिस्प्लेको कुरा गर्दै 144 हर्ट्जको डिस्प्ले यसमा छ। प्रोसेसर कुन छ यसमा? i5 12500H। यो हुने बित्तिकै के हुन्छ भने चाहिँ कोर्स एकदमै धेरै आयो क्या। 12500H भयो कि 12वटा कोर 16 थ्रेड। जस्तो कम्पेयर गर्दाखेरि कुन राम्रो हुन्छ भन्छ, एउटा आउँछ 12450, एउटा आउँछ 12500H। सो दुईटामा कम्पेयर गर्दाखेरि कुन बेटर हुन्छ? 12500H राम्रो हुन्छ। तर 12450HX छ भने चाहिँ HX वाला राम्रो छ, त्यो पनि याद राख्नु होला। अनलक्ड हुन्छ, पर्फर्मेन्समा एकदम तगडा हुन्छ, तर ब्याट्री बेसी खान्छ HX वालाले। सो त्यो पनि हो। सो यसमा प्रोसेसर छ 12500H, 12वटा कोर वाला, र ग्राफिक्स छ 3050, 4 GB graphic card with 8 GB RAM, 512 SSD RAM थप्न सक्नुहुन्छ। RGB keyboard नै छ यसमा पनि। अरू लुक यहाँ थन्डरबोल्ट पनि दिएको छ। सो डिस्प्लेहरू हाई क्वालिटीको डिस्प्लेहरू आउट गर्न सक्नुहुन्छ थन्डरबोल्टबाट चाहिँ। थन्डरबोल्ट 4 यहाँ लेखा पनि छ। सो यो पनि राम्रो छ, डुअल फ्यान नै हुन्छ, वाइफाई 6 नै हुन्छ, सबै कुरा राम्रो छ। प्राइस कति हो त दाइ? यस, प्राइस एकदम बवाल पाउनुहुन्छ तपाईँले। मार्केट प्राइस 1,15,000, 1,14,000 होला, बट फोरटेकले दिन्छ ओन्ली 1,10,000। 1,10,000मा आसुसको टफ 12500H मा एकदम राम्रो डिल हो गाइस त्यो पनि। सो यो भयो इन्टेलको। सो सबै ल्यापटप आसुसको टफ मैले तपाईँलाई देखाइसकेको छु र यसमा अब अरू कुनै नयाँ मोडल आयो भने पनि भिडियो आउँछ गाइस। यति चाहिँ मैले ढुक्क हुनुहोस् that फोरटेकले केही नयाँ सामान आयो भने भिडियो लाउँछ। सो सबै टफ मलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो, कुन चाहिँ राम्रो लाग्यो, के स्पेक राम्रो लाग्यो, एउटा कमेन्ट गरिदिनु होला। सो नेक्स्ट भिडियोमा हामीले चाहिँ यो पालि गिभ अवे गर्छौँ। फेरि हामीले गिभ अवे सुरु गरेका छौँ केही laptop cooler. Yes guys, gaming laptop cooler. जस्तो टफको भिडियो छ भने त केही न केही गेमिङ रिलेटेड हुनु पर्यो। सो यो भिडियोमा कमेन्ट गर्नुभयो भने चाहिँ नेक्स्ट भिडियोमा हामीले गर्ने हो गिभ अवे। सो आजलाई यति नै guys, see you again, bye bye.